यहाँ चाहिँ रेड बुलको चाहिँ विज्ञापन जस्तै गर्नुभएको रहेछ होइन?
यो चाहिँ हामीले फ्री टेस्टिङ पनि होइन, अनि ग्राहकहरूलाई एउटा चाहिँ जागरण पनि, किनभने यस्तै देखिने बजारमा आएका यस्तै रङका होइन, अब हो असली र नक्कली बजारमा नक्कली भनेर अरूलाई नक्कली पनि नभनौँ, तर खासमा ब्रान्ड सुरुवात गर्ने र ओरिजिनल सुरुवात गर्ने भनेको चाहिँ रेड बुलले हो होइन।
हजुर, असली र नक्कली सक्कली।
यो चाहिँ जेन्युन प्रोडक्ट हो। अरू चाहिँ यस्तै प्रोडक्ट बन्नका लागि यस्तै देखिनका लागि आएका प्राय प्रोडक्टहरू छन् होइन। त्यसको लागि चाहिँ हजुरहरूले सबैभन्दा पहिला तपाईँको Red Bull RED red BULL bull लेखेको हुनु पऱ्यो होइन।
हजुर।
र त्यो लोगोमा पनि तपाईँहरूले ध्यान दिनु पऱ्यो, ओरिजिनलको लोगो, र माथि पनि तपाईँको हाम्रो यो क्यापमा पनि तपाईँको रेड बुलको ओरिजिनल लोगो हुन्छ। यो हेरेर चाहिँ तपाईँले रेड बुलै लेखेको असली चाहिँ खानुभयो भने चाहिँ तपाईँहरूको असर पनि गरेन र यसले असली इनर्जी पनि दियो भनेर चाहिँ हामीले एउटा फ्री टेस्टिङ एउटा यो कार्यक्रम एउटा चाहिँ गरेका छौँ होइन।
अनि यो रेड बुल खाँदा चाहिँ किडनी जान्छ भन्छ नि त भाइ, डाइरेक्ट रेड बुल खानु हुँदैन भन्छ नि त
अनि यस्तो छ, किडनी जाने विषयलाई लिएर चाहिँ कस्तो छ भन्नुहुन्छ भने आवश्यकताभन्दा बढी पानी खायौँ भने पनि हामीहरूको किडनीलाई असर गर्छ भन्ने हाम्रो डक्टरहरूले भन्नुहुन्छ। यसको पनि मापदण्ड छ, तपाईँको यहाँ धेरै खानु हुँदैन भनेर पनि लेखेको छ होइन। यो म्याक्सिमम् अब वर्कआउट गर्ने मान्छेहरूले, लामो समयसम्म ड्राइभिङ गर्नेहरूले होइन, विद्यार्थीहरूले, अब विद्यार्थीहरूले पढ्ने बेलुका अब कसैलाई धेरै निन्द्रा लाग्यो भनेर एउटा होइन, त्यो धेरै कन्जम्सन गर्ने चिज चाहिँ होइन। म्याक्सिमम् एउटादेखि दुईवटा मात्रै गर्नुपर्छ यो चाहिँ दिनमा, त्यहाँभन्दा धेरै चाहिँ गर्नु भएन
दिनमा। साथीहरू, तपाईँहरूले चाहिँ यो रेड बुल खाँदा पनि चिनेर खानु होला। नक्कली पनि बजारमा निस्केको हुनाले गर्दाखेरि उहाँहरूले चाहिँ यो सक्कलीको चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ एडभर्टाइज गरिराख्नु भएको रहेछ। र यो खाँदाखेरि चाहिँ दिनमा दुईवटा मात्रै खानुपर्ने रहेछ, कति म्याक्सिमम् दुईवटा खानुपर्ने रहेछ।
म्याक्सिमम्।
र यसको
यो बन्द भएको थियो बिचमा,
यहाँनिर पनि हुँदो रहेछ है साथी हो, असलीमा चाहिँ
त्यसको कहाँ छ फ्याक्ट्री?
नक्कलीदेखि सावधान। यहाँ चाहिँ रेड बुल टेस्ट गर्नको लागि चाहिँ विभिन्न ग्राहकहरूलाई चाहिँ दिनुहुँदैछ।
यहाँ पनि निकाल्दैछ क्या, मेचीनगर चौर निकाल्न खोज्नु भएको छ उहाँहरूले पनि। 058।
के प्राइज पनि जितेको छ भाइ,
हो यो चाहिँ तपाईँहरूको हाम्रो यो पुल अफ रिङ भन्छ यसमा तपाईँहरूले यसरी यो खोलिसके पछाडि चाहिँ यसको पछाडि चाहिँ हामीहरूको पुरस्कारहरू राखिएको छ होइन। धेरैजनाले हाम्रो अस्ति काठमाडौँमा एकजनाले बाइक जित्नुभयो, जस्तै यो बजारमा पनि तपाईँको धेरैजनाले 1000, 500 फ्री रेड बुल can 200 होइन लगायत 10,000 5,000 गरेर जितिराख्नु भएको छ। र यो असली नै रोज्दाखेरि चाहिँ त्यसको फाइदा चाहिँ स्वास्थ्यलाई पनि राम्रो भयो, असली इनर्जी पनि पाइयो र यसभित्र चाहिँ पुरस्कार हामीले गाडीसम्म यहाँ पुरस्कार भनेर तपाईँको चाहिँ पुरस्कार फुल भनेको चाहिँ गाडीसम्म चाहिँ कम्पनीले दिने भनेर चाहिँ रेड बुलले त्यो गरेको छ। र यो अब कसलाई पर्छ, कसको भाग्य छ, त्यही भएर चाहिँ रोज्दाखेरि चाहिँ असली नै रोजेर खानु पऱ्यो भनेर हामी चाहिँ सबैलाई
आग्रह गर्नुभएको छ अनुरोध गर्दै।
हजुर
ल साथी हो, असली रेड बुल खाऊँ। असली रेड बुलमा चाहिँ यहाँनिर यो के हो, अर्ना कि के जुधेको रहेछ होइन, साँडे जुधेको रहेछ गोरु।
यो साँडे जुधेको भन्छ यसको लोगो
अनि अहिले चाहिँ तपाईँहरूको मोटरसाइकल कारहरू पनि जित्न सक्नु हुने रहेछ, ल्यापटप पनि रहेछ, मोबाइल रहेछ होइन। तपाईँहरू पनि आउनु होला है खानालाई चाहिँ। चाख्नुहोस् रेड बुल, आउनुहोस् आउनुहोस्, त्यहाँनिर खानु गर्मीमा चिसो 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 शीतल हुन्छ आम्मामा।
कस्तो छ टेस्ट गरेर फिडब्याक पनि भनिदिनु होला।
त्यतातिर आउने हो।
राम्रो छ। अरू बेला कुन लिने हुनुहुन्थ्यो हजुरहरूले?
यो खासै त्यस्तो त लिने गरेको छैन।
रक्सी लिनेलाई के रेड?
हजुर
त्यो लियो भने त्यो ठुलो खाले।
ए हजुर, अब तपाईँको यो चाहिँ तपाईँको धेरै अरू ठुलो चाहिँ अब स्वास्थ्यको लागि पनि धेरै राम्रो भनिँदैन होइन। यसको लागि चाहिँ हजुरहरूले छान्दाखेरि अब चाहिँ पहिलो क्यान छान्दाखेरि रेड बुलै लेखेको होइन लिनु होला। धन्यवाद।
हस्, धन्यवाद।
सपना राईले पनि खानु कस्तो लाग्यो त रेड बुल?
एकदम मिठो, एकदम टेस्टी होइन, एकदमै राम्रो छ। खानु होला, ओरिजिनल रेड बुल चिनेर खानु होला होइन। यहाँनिर फ्रीमा दिन्छ, यतातिर आउनु होला सबैजना।
हजुरलाई कस्तो अनुभव भयो या अरू कुन कुन लिइराख्नु भएको थियो हजुरले?
यो एनर्जी ड्रिङ्कमा अब रेड बुल त नेपालमा लिडिङ कम्पनी जस्तै लाग्छ होइन, पहिलेदेखि नै। पहिलेदेखि खाएको आएको टेस्टमा त एज it is त्यस्तै नै छ, राम्रै छ। अब आज खाँदा चाहिँ अलिकति अब पहिलेकै टेस्ट भन्दा थोरै चेन्ज चाहिँ मैले पाएँ।
हो हजुर, पहिला चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि उहाँबाट टाढाबाट आउने, 6 महिना 7 महिना स्टोरेज भएर आउनुपर्ने त्यो समस्या थियो।
तर हजुर।
झर्ना हिँडेको कहाँ हिँडेको तिमी?
अहिले हाम्रो यहीँ प्रोडक्सन हुन्छ, त्यो पानी पनि युज भएको छ कि यसमा,
कहाँ
ए त्यही भयो।
त्यसले गर्दाखेरि थोरै अझ बाहिरको भन्दा यो चाहिँ अझ गुणस्तर भनेर चाहिँ भन्नुभएको छ होइन। अब जो प्रोडक्सन गर्नुहुन्छ
हो, मैले पनि त्यो सानो महसुस चाहिँ गरेँ, केही न केही फरक चाहिँ मैले महसुस गरेँ बोकेँ।
अरू बेला चाहिँ कुन रेड बुल लिनुहुन्छ प्रायः हजुरले इनर्जी ड्रिङ्कको रूपमा प्रायः कुन लिँदै हुनुहुन्थ्यो या के आजभन्दा अगाडि? किनभने 6-7 महिना अगाडि त यो थिएन
हजुर, त्यति बेला त्यो के के अब हुन्छ नि ऱ्यान्डम एसबाट उठेकोहरू पनि के के हो तिनीहरू
रेड सोलाहरू।
एसटिम कि के भन्छ?
त्यही अब।
ए ल हुन्छ, धेरै धेरै धन्यवाद हजुरले।
हस् हस् ओके ओके ओके, धन्यवाद।
अब चाहिँ ओरिजिनललाई प्राथमिकता दिनु होला। हस्, thank you.
ल होला नि।
हस्, यसो।